नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। वर्षाले तराई जलमग्न छ। तटीय क्षेत्र मात्र होइन, तराईका धेरै भाग हरेक वर्षामा डुबानमा पर्छ। यो क्रम हरेक साल दोहोरिरहन्छ। बर्खामा मात्रै तटीय क्षेत्रको अवस्थाका बारे सबैले चासो राख्छन्। यो बर्खामा तेलाठी निकै विवादमा पर्यो। भारतीय पक्षले तेलाठीमा रहेको खाँडो खोलामा प्राकृतिक बहाव रोक्ने गरी बाँध बनाउन सुरु गरेपछि सप्तरीका युवाहरू आक्रोशित बने र यही क्रममा झडपका श्रृङ्खला पनि चले। तर अहिले भने नेपाली र भारतीय अधिकारी बीच सप्तरीको खाँडो खोलाको बाँध निर्माणको काम रोक्ने सहमति भएपछि तत्कालका लागि विवाद मत्थर भएको छ। तर यो दीर्घकालीन समाधान होइन। यस्तै अरू विवादित बाँधहरूको अवस्था के छ? वर्षेनी बर्खामा किन देशले यति धेरै क्षति भोग्छ? क्षति न्यूनीकरणका लागि कहाँ के समस्या छन्? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ जल उत्पन्न प्रकोप व्यवस्थापन महाशाखाका महानिर्देशक मधुकर राज भण्डारी। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
पहिला मलाई बताइदिनुहोस्, बर्खा सँगसँगै देशका कुन कुन खोला हाम्रा लागि क्षति बनेर आइरहेका छन्?
वास्तवमै बर्सातको बेलामा हाम्रा तराई भएर बग्ने विभिन्न खोलाहरूमा समस्या हुने गरेको छ। जस्तै अब हाम्रा ठुला नदीहरू कोशी, गण्डकी, नारायणी र कर्णालीको समस्या त छँदैछ, त्यस बाहेक पनि अरू हाम्रा मझौला साना नदीहरूमा यो बर्सातको इन्टेन्सिटी हाई भएको बेलामा आउने बाढीले असर गरिरहेको छ।
जस्तो भनिन्छ नि, हाम्रा नदीहरूको चाहिँ क्षति गर्ने क्षमता अत्यन्तै बढी छ भनेर, होइन? बर्खा पनि यो पटक अलिकति बढी नै भएको छ।
हजुर हजुर।
हरेक साल बर्खा आउँछ, तपाईँ हामी सबैलाई थाहा छ। तर त्यो अनुसारको हामीले पूर्व तयारी किन गर्दैनौँ? जस्तो नदीमा तटबन्ध बाँध्ने कामहरू होस् वा अव्यवस्थित बस्तीहरू छन् भने तिनलाई अलिकति अरू सार्ने कामहरू, किन यो बर्खामा मात्रै तपाईँ हामी सबै बहस गर्छौँ?
वास्तवमा हाम्रो यो जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले हेजार्ड म्यापहरू बस्न नहुने क्षेत्रहरूको पहिचानको लागि कन्सल्टेन्सीबाट करिब 26वटा नदी नालाको गराइसकेको छ र ठुलो समस्या
त्यो कार्यान्वयन भएको छ, तपाईँले पहिचान गरेर दिनुभयो।
हजुर भन्नाले उसले हामीलाई बुझाउन बाँकी छ, तयारी चाहिँ उसले गरिसकेको छ र त्यो प्राप्त भइसकेपछि विभिन्न नदी क्षेत्रहरूमा बसोबास गर्न नहुने स्थानको पहिचान हुन्छ र त्यो ठाउँमा बस्न हुँदैन। तर हामीहरूको यो भूपयोग नीति राम्रोसित कार्यान्वयन नहुँदाखेरि नदीको छेउछाउमा बस्ने, फ्लड प्लेनमा बस्ने, फ्लड प्लेनमा आर्थिक गतिविधिहरू गर्ने कारणले गर्दाखेरि क्षति बढ्न गएको छ।
जस्तो वर्षेनी नै तराईका गाउँहरू डुबानमा पर्ने, बाढी आउने समस्या किन दोहोरिन्छ? जस्तो योपालि मनसुन नै धेरै भयो, वर्षा नै धेरै भयो, यो प्राकृतिक रूपले हाम्रो हातमा थिएन वा हामी क्षति न्यूनीकरणका लागि चाल्नुपर्ने कदमहरूमा चुक्यौँ वा ह्युमन इन्क्रोचमेन्ट जस्तो नदी वरपर नै बस्ती बसाल्ने त्यो क्रमलाई हामीले रोक्न सकेनौँ। के कारणले गर्दाखेरि यति धेरै मानिसहरूको उठीबास भइरहेछ, हामी समाचार बजाइरहेछौँ, बिचल्ली छ, के हो समस्या चाहिँ खासमा?
यसमा भन्नुपर्दाखेरि हाम्रो जुन तटबन्ध निर्माण गर्ने काम हो त्यो सबै रिभरहरूमा हाम्रो सम्पन्न हुन सकेको छैन।
किन, के कारणले? आर्थिक?
जस्तो बजेटको कमी छ, जस्तो लगभग 5-5.5 अरबमा हामीले 75 जिल्लाको कामहरू गर्नुपर्ने हुन्छ र जस्तो अहिले सम्पन्न भइसकेको जुन तटबन्धहरू छ, जस्तै बागमतीको कुरा लिनुहोस्, कमलाको कुरा लिनुहोस्, त्यस्तै अब पश्चिम राप्तीको पनि अहिले जुन पश्चिम क्षेत्रमा चाहिने बाढीको हुन सकेको छैन, बाढीको डर हुन सकेको छैन। र अहिले जुन कुराहरू उठिरहेको छ जुन तटबन्ध नभएको ठाउँहरूमा, जस्तै खाँडो रिभर, त्यस्तै तपाईँको अब पश्चिम राप्तीको पनि पूर्वी किनार,
कोशीकै पनि त कोशी ब्यारेजभन्दा तल जस्तो गोबरगाडा लगायतका गाउँहरू छन् नि, त्यहाँ पनि त तटबन्ध बन्न सकेका छैन, गाउँ नै डुबानमा पर्यो भनेर खबर आयो।
हजुर अब त्यो चाहिँ अब बिच
जस्तो नि तपाईँहरूले नदीहरूको यो जस्तो ठुलो ठुलो नदीको कुरा गरिरहेको छु म, कोशी, राप्ती लगायतका ठुला ठुला नदीको त क्षति गर्ने क्षमता पनि त्यतिकै डरलाग्दो हुन्छ होला।
हजुर हजुर हजुर
किन बेलैमा तपाईँहरूले आवाज उठाउन नसक्नु भयो? यो नदीले बस्ती कटान गर्यो भने, डुबानमा पार्यो भने यति भयावह अवस्था आउँछ भनेर त्यो अलिकति कम आँक्या हो समस्यालाई।
होइन, हामीहरूले त अब यसको मास्टर प्लान पनि गराइरहेका छौँ र त्यो मास्टर प्लान सँगसँगै हामीहरूले यो जनताको तटबन्ध कार्यक्रम पनि करिब 26वटा रिभरमा लागू छ, त्यसले तटबन्धहरू निर्माण गरिरहेको छ ठाउँ ठाउँमा। त्यस्तै अब हाम्रो यो अरू महाकाली, कर्णाली र नारायणीमा तीनवटा ठुलो प्रोजेक्टहरू छ, त्यसले पनि आफ्नो गुरु योजनाहरू तयार गरेर त्यसलाई नियन्त्रणको कामको लागि योजना बनाइरहेको छ र निकट भविष्यमा हामीले त्यसमा तटबन्धहरू निर्माण गरेर समस्याको समाधान गर्नेछौँ भन्ने हामीले आशा लिएका छौँ।
सो राजविराजमा चाहिँ तिलाठीमा बाँध बनाउने सम्बन्धमा विवाद भयो, छडप पनि भयो होइन, 3 जना त गम्भीर घाइते हुनुभएको छ।
हजुर हजुर हजुर।
भनौँ न सम्झौता भएको थियो कि कुनै पनि पक्षले आफ्नो खुसी बाँध बनाउन पाउँदैन भनेर, तर त्यसको विपरीत बाँध बनाउने काम भारतीय पक्षबाट भयो। सरकारवाला निकायहरूको त्यति सक्रियता देखिएन, बरु स्थानीयवासी नै आफै प्रतिकारमा उत्रिए। तपाईँ बताइदिनुहोस् न त्यो तिलाठीमा भएको घटना खासमा के हो?
तिलाठीमा खासमा चाहिँ नि धेरै पहिले 15 वर्ष अगाडि बनाएको त्यो जुन बाँध छ त्यहाँको, त्यो चाहिँ यस वर्ष इन्टेन्सिटी हाई हुँदाखेरि, पानी बढी पर्दाखेरि खाँडो रिभरमा बढी बहावले गर्दाखेरि त्यो भत्किएको थियो। किनभने त्यो तिलाठीभन्दा तलपट्टि इन्डियन बस्तीहरूमा डुबान हुने कन्डिसन भइसकेपछि त्यहाँको इन्डियन जनताहरूले त्यसलाई मर्मत गर्ने, भनौँ न तोडिएको जुन बाढीले तोडिएको थियो त्यसलाई पुनः मर्मत गर्ने कोसिस गरेको थियो भने हाम्रो यता नेपालतिर डुबान हुने समस्याले गर्दाखेरि नेपालको बासिन्दाहरूले त्यसलाई बनाउन नदिने तत्कालको लागि भन्ने किसिमले वाद विवाद भएर त्यो समस्या भएको हो। तर त्यसको लागि चाहिँ अब पहिले नै हामीले गङ्गा फ्लड कमिसनमा च्यानलाइजेसन गर्नुपर्छ त्यो ठाउँमा भनेर हामीले दुवै पक्षलाई फाइदा हुने हिसाबले पठाएका थियौँ र त्यसको कार्यान्वयन हुन नसक्दाखेरि अहिले त्यो अवस्था आएको हो।
जस्तो नि तिलाठीको यो समस्या देखियो नि, यो एउटा प्रतिनिधि घटना मात्रै हो।
हजुर।
भारतसँग सीमा जोडिएका अनेकन गाउँहरूमा यही समस्या वर्षेनी दोहोरिरहन्छ। चाइनासँग सीमा जोडिएकोमा पनि यो समस्या आउँछ भन्ने सुन्नमा आएको छ। जस्तो अहिले चाहिँ बाँध नबनाउने दुवै पक्षले भनेर मुद्दालाई, स्थितिलाई थामथुम पार्ने मात्रै काम भयो नि, यो दीर्घकालीन समाधान होइन। बाँध नबनाएर भारतीय बस्ती जलमग्न हुन्छ भने भारतले छोड्नेवाला छैन। अब के गर्ने भनेर तपाईँहरूले डिटेलमा होमवर्कहरू गर्नुभएको छैन। यो बाँध नबनाउने अब भयो भनेर अब वर्षा कम हुन लाग्यो भनेर हेर्ने परिपाटी, यसले त समाधान दिँदैन नि। यो तिलाठीको मात्र कुरा होइन कि भारतीय सीमा जोडेका अरू ठाउँका समस्याहरू पनि यस्तै हो। के गर्ने दीर्घकालीन समाधान?
दीर्घकालीन समाधानको लागि चाहिँ मुख्यतया यो तटबन्ध नै हो, किनभने हाम्रो दुवै देशको हितको लागि हाम्रो बोर्डरभन्दा तलतिर इन्डियाले तटबन्ध बनाउने जुन रिभर पर्याप्त वाटरवेमा र बोर्डरभन्दा माथितिर हामीले लगभग चुरेसम्म नै दुवैतिर तटबन्ध गरायो भने यसको दीर्घकालीन समाधान हुन्छ र हामीले त्यस दिशामा नै हाम्रो टेक्निकल टिमले एउटा रिपोर्ट गराउँछ र त्यही आधारमा नै हामीले हाम्रा विभिन्न कमिटीहरू छन्, त्यस कमिटीमा हामीले कुराहरू लग्छौँ।
जस्तो नि तटबन्ध बनाउने भनेर भनियो नि, तपाईँले नै भन्नुभयो नेपाल सरकारले धेरै परियोजनाहरू बनाएको छ अहिले नदी नियन्त्रणका लागि पनि भनौँ, नदीले गर्ने क्षति न्यूनीकरणका लागि भनेर। जस्तो यो विवाद हुने, वर्षेनी विवाद हुने ठाउँहरू नि, विशेष गरी सीमा क्षेत्रमा त विवाद स्वत अलिकति सानो न्युमै विवाद हुन्छ भने यो गाउने बगाउने स्थिति आएपछि विवाद हुनु स्वाभाविक हो। त्यसको संवेदनशीलतालाई मध्यनजर गर्दै किन हामीले काम गर्न नसके? अब तटबन्ध नै बनाउनको लागि प्राथमिकतामा यस्ता गाउँहरू किन नपरेको?
प्राथमिकतामा त छ अहिले यो तपाईँको खाँडोको तिलाठी देखियो।
वर्षेनी यही घटना दोहोरिन्छ तिलाठीमा, सुन्नमा आएअनुसार सप्तरीमा सधैँ यही समस्या आउँछ।
त्यसमा चाहिँ अब हामीहरूको विभिन्न कमिटी मार्फत इन्डियन गभर्मेन्टसित कुरा हुने र हामीले त्यहाँको समस्या समाधानको लागि पटना जुन गङ्गा फ्लड कमिसन छ त्यहाँ पनि पठाइसकेका छौँ र अब फेरि अहिलेको घटनाको पनि हामीले टेक्निकल टिम गराएर त्यसको स्टडी गर्छौँ, दुई पक्षीय, त्यसपछि त्यसको समाधानको लागि हामी पहल गर्छौँ।
तर किन समाधान हुन सकिरहेको छैन आज पनि? जस्तो द्विपक्षीय संयन्त्र अलिकति निष्क्रिय भयो वा भारतसँग हामी खुलेर हाम्रा समस्याहरू राख्न नसक्नका कारणले गर्दा यो समस्या दोहोरिन्छ, के हो? हामी खुलेर भन्न सक्छौँ?
होइन, हामीले त अब यो खाँडो भन्दा पनि पहिले बागमती, लालबकैया र कमला लगायत खाँडो पनि गर्ने कुराहरू भएको थियो दुई पक्षमा र तीनवटा रिभर कमला, बागमती र लालबकैयाको काम लगभग लगभग 90% सम्पन्न भइसकेको छ भने यो खाँडोमा काम हुन बाँकी थियो जुन तटबन्ध बनाउने कामको र भारतीय पक्षसित हामी निरन्तर सम्पर्कमा छौँ र हामीले त्यो कम आँकेको होइन कि यसलाई समाधान गर्ने समय भनौँ न त्यो अलिकति कम भएको र भारतीय पक्षबाट पनि अब समयमै यसको संवेदनशीलतालाई मध्यनजर नजर नगरिदिँदा काम नै सुरु हुन नसक्दाखेरि यो समस्या आएको हो र यसलाई हामी तत्काल अब समाधानतर्फ जानेछौँ।
जस्तो दशगजा क्षेत्रमा चाहिँ बाँध वा जुनसुकै अरू कार्यहरू गर्नको लागि पनि निर्माण कार्य गर्न पाइँदैन होइन, अन्तर्राष्ट्रिय नियम विपरीत छ र त्यो हुँदाहुँदा पनि भारतले बाँध बनाइरहेको थियो, किन हामी केही बोल्न सक्दैनौँ?
यो
नियम विपरीत वा हामीसँग त्यो नियम कानुन जस्तो सुन्नमा मैले के सुनेको छु भन्दा जल उत्पन्न प्रकोप नियन्त्रण ऐन नै छैन आजको दिनमा हामीसँग हो।
हो, हामीसित ऐन छैन, त्यो चाहिँ नि तयार भएर हाम्रो व्यवस्थापिका संसदमा पेश भएको छ र त्यो निकट भविष्यमा स्वीकृत भएपछि लागू हुनेछ।
किन हामी आजको दिनमा यत्रो हामी बहस गरिरहेछौँ, नदीहरूले गाउँ बस्ती डुबानमा पारेको छ, मानिसहरूको उठीबास भइसकेको छ, एउटा ऐन पनि छैन। किन हामी यस्तो जनताको जीवनस्तरमा प्रत्यक्ष असर पार्ने मुद्दाहरूमा चाहिँ यति धेरै उदासीन?
वास्तवमा यो हाम्रो जलस्रोत नीति 1992, त्यस्तै वाटर रिसोर्सेज स्ट्राटेजी 2002, त्यस्तै वाटर रिसोर्सेज प्लान 2005 र अहिले हाम्रो जल उत्पन्न प्रकोप व्यवस्थापन नीति 2015 को निर्देशित सिद्धान्त अनुसार चलिरहेका छौँ। र फ्लड प्लेनमा जब बस्ती बस्छ, नदीलाई बग्ने स्थान दिँदैन, त्यहाँ जलमग्न हुने, त्यहाँ बाढीले क्षति पुर्याउने त सामान्य कुरा नै हो। त्यसकारण हामीले फ्लडको लागि रिभरको बाटोलाई छोड्नुपर्छ र त्यहाँ इन्क्रोचमेन्ट हामीले गर्नु हुँदैन।
त्यतातर्फ तपाईँहरूका योजनाहरू किन फोकस छैन? म त्यहाँ आउँदै थिएँ। नदी नियन्त्रणका लागि मात्रै तपाईँहरूको अलिकति ध्यान बढी केन्द्रित भएका कारणले गर्दा तपाईँ आफै भनिरहनु भएको छ कि मानव सृजित समस्याका कारणले गर्दाखेरि पनि नदी इन्क्रोचमेन्टका समस्याका कारणले गर्दा पनि यो समस्या अझै बढी भएको हो भनेर। जस्तो चुरे विनाश हुँदैछ, चुरे विनाश भएपछि त्यहाँबाट बगेर आउने गेगरहरू नदीमा थुप्रिए होला, त्यसले पनि नदीलाई अलिकति भनौँ न राइज गर्नको लागि मद्दत गर्छ होला। यी अरू समस्याहरू नि इन्टर रिलेटेड समस्याहरू देखिए नि, नदी नियन्त्रणमा मात्रै तपाईँहरूको फोकस अनि फेरि नदीको त्यो बहाव उच्च हुनको लागि चाहिँ अरू समस्याहरू पनि ले महत्त्वपूर्ण भूमिका खेलिरहेको, किन तपाईँहरूको अरूतिर ध्यान नगएको कि के हो?
अरूतिर पनि छ, जस्तै राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा हामी पनि समावेश छौँ। त्यस अन्तर्गत विभिन्न नदीहरूमा हामीले
तर त्यसले के नतिजा ल्यायो भनेर त सबैलाई थाहा छ होइन?
होइन नतिजा भएको प्राप्त भएको कुराहरू उठ्दैन, नतिजा नभएको जुन ठाउँमा विनाश हुन्छ त्यो मात्रै कुरा हुन्छ, किनभने जनताको प्रत्यक्ष समस्या हो।
करोडौँ खर्च गरिएर वृक्षारोपण गरिएको थियो, वृक्षारोपण त्यो त्यत्तिकै सुकेको त सबैलाई थाहा छ नि।
होइन, त्यो तपाईँको जस्तो अब बागमतीको कुरा लिनुहोस्, पहिले कति डुबान हुन्थ्यो, अहिले डुबान भएको छैन भनेर त्यो मिडियामा आउने गरेको छैन। त्यस्तै कमलामा कति डुबान हुन्थ्यो, त्यो डुबान भएको छैन भन्ने कुरा अहिले आउन सकेको छैन। त्यस्तै पश्चिम राप्तीको कुरा, तपाईँको होलियाको कुरा पूर्व साइडमा चाहिँ त्यो छ, पश्चिमको
डुबान नहुनु, नदीहरू डुबानमा गाउँ बस्ती डुबानमा नहुनु भने चाहिँ त्यो सामान्य परिवेश भयो नि त होइन?
हजुर हजुर
नदी नियन्त्रणबाट बाहिर गएर गाउँ बस्ती डुबानमा परे भने चाहिँ त्यो असामान्य परिवेश भयो र असामान्य परिवेशहरूका बारेमा जानकारी हामीले गराउँछौँ नि होइन?
असामान्य हो।
यो त
त्यही हो, हामीले पनि अब गर्नुपर्ने ठाउँमा बिस्तारै गरिरहेका छौँ है। र अब बजेटको पर्याप्तता भयो भने हामीले सम्पूर्ण तराई क्षेत्रकै नदीहरूमा एम्ब्याङ्कमेन्ट बनाउन सक्यौँ र ह्युमन इन्क्रोचमेन्टलाई कम गर्न सक्यौँ भने निश्चय नै यो चाहिँ समस्या सधैँ बाढीले बस्तीहरू डुबाउने, त्यस्तै मानिसहरूलाई बगाउने, धनजनको क्षति हुने, आर्थिक क्रियाकलापहरू बन्द हुने कामहरू बन्द होला भन्ने हामीले आशा लिएका छौँ। र यो हाम्रो जलोत्पन्न प्रकोप न्यूनीकरण एक्ट पनि स्वीकृत भए पनि अब भइसकेपछि हामीहरूले यो जुन ल्यान्ड युजको प्याटर्न पनि चेन्ज हुनेछ भन्ने आशा लिएका छौँ।
नीति चाहिँ छ होला होइन हामीसँग, ऐन चाहिँ नभए होइन, आजको दिनमा ऐन नै छैन।
नीति छ, ऐन छैन, नीति छ, हामी त्यही अनुसारले गरिरहेछौँ काम।
अब यत्रो बहस गरिरहेछौँ हामी। जस्तो अर्को नि तपाईँले भन्नुभयो नि समस्याहरू त धेरै नै छन्, धेरै नदीहरूमा तटबन्ध बनाउनु पर्ने कामहरू होलान्, के छ तपाईँहरूले अपेक्षा अनुसारको काम गर्न नसकेका चाहिँ यो बजेट अभावमा मात्रै हो?
हजुर, बजेट त्यस्तै अब म्यान पावरको पनि हामीसित अभाव छ है। अब जम्मा हाम्रो 26वटा डिभिजन छ र 2वटा सब डिभिजन छ। त्यस्तै 8वटा हाम्रो जनताको तटबन्ध कार्यक्रम र 3वटा ठुला नदीहरूमा जस्तै महाकाली, कर्णाली र नारायणीमा यो हाम्रो प्रोजेक्ट अफिस छ। त्यस अन्तर्गत हामी काम गर्छौँ र बजेटको पर्याप्तता भयो भने मेन कुरा हामीले चाहिँ यो समस्यालाई समाधान गर्न सक्छौँ। जस्तो अब भन्दाखेरि हामीसित अहिले यत्रो प्रकोप भयो, एउटा केन्द्रीय कोष पनि छैन। हामीले त्यो केन्द्रीय कोष,
यो बहसहरू आजभन्दा अगाडि पनि उठ्ने गर्थ्यो के भनेर?
हजुर, त्यो कोष चाहिँ तयार भएर हामीले मन्त्रालयमा पेश गरेका छौँ र अब त्यो सायद स्वीकृत भइसकेपछि अर्थ मन्त्रालयले बजेटको एउटा व्यवस्थापन गर्यो भने हामीले केन्द्रीय कोषबाट कुन ठाउँमा यो क्षति हुन्छ त्यस ठाउँमा चाहिँ हामीले तत्काल गर्नुपर्ने निर्माणका कामहरू गर्न सक्ने हुन्छ।
एउटा समिति नै फर्म भएको छ नि यो बाढी नियन्त्रणको लागि, बाढी आइसकेपछि कहाँ कहाँ के के गर्ने भनेर, त्यो समितिले के काम गरिरहेछ थोरै जानकारी दिनुहोस् न।
हाम्रो क्विक रेस्क्यु टिम चाहिँ उपमहानिर्देशकको संयोजकत्वमा बनेको छ हाम्रो विभागमा। अब त्यसले अहिले अब हालसालै जुन यो बाढी 7 गतिदेखि भएको छ अहिले पछाडि त्यसको चाहिँ नि विभिन्न ठाउँको रिपोर्टिङहरू लिने र कुन ठाउँमा कति मोबिलाइज गर्ने भन्नाले हाम्रो डिभिजनमा भएको बजेटबाट, आपतकालीन बजेटबाट त्यस ठाउँमा बोरा जाली, तार जाली, ग्याबियन जालीहरू, बाँसहरू लगाएर चाहिँ नि आपतकालीन गर्ने कामहरूमा सरसल्लाह गर्ने, त्यसको रिपोर्टिङ गर्ने कामहरू गरिरहेको छ।
अघि तपाईँले भन्नुभयो नि जस्तो नदी व्यवस्थापनका लागि हामी काम गरिरहेछौँ भनेर, तर जलोत्पन्न प्रकोप व्यवस्थापन विभागले आफ्नो काम गरेर होला, तर यो समस्या नि अलिकति अरू मन्त्रालयहरूसँग पनि जेलिएको जस्तो लाग्यो। जस्तो नदी इन्क्रोचमेन्टको कुरा सहरी विकास मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ होला, यो अन्तर मन्त्रालय अन्तर्विभाग समन्वय कतिको हुने गर्छ तपाईँहरूको?
अन्तर मन्त्रालय समन्वय हुन्छ। जस्तै अब तपाईँको यो गृह मन्त्रालयमा जस्तै राहत र उद्धारका कामहरू गृह मन्त्रालयले गर्छ भने हामीले टेम्पोररी बचावटका कामहरू हामीहरूले गर्छौँ। समन्वय हाम्रो जिल्ला स्तरमा पनि DDRC भन्ने छ है, जिल्ला लेभलमा पनि त्यो एउटा समिति छ, त्यस अन्तर्गत समन्वयमा काम भइरहेको हुन्छ भने यहाँ सेन्ट्रल लेभलमा पनि हाम्रो गृह मन्त्रालयमा अस्ति भर्खरै हाम्रो मिटिङहरू भएको थियो र कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा कामहरू भइरहेको हुन्छ। त्यस्तै चुरेसित सम्बन्धितमा पनि जस्तै वन मन्त्रालय, भूसंरक्षण मन्त्रालय हामीहरू मिलेर अस्ति भर्खरै पनि मिटिङ भएको थियो, त्यो एउटा बोर्ड अन्तर्गत सञ्चालित छ। हामीहरूको निरन्तर यो संवाद चाहिँ भइरहेको हुन्छ।
अब तपाईँहरूको आगामी रणनीति योजना के छन् ताकि अबको अर्को बर्खामा चाहिँ गाउँ बस्ती डुबानमा परे, बाढी आयो भनेर सुन्न नपरोस्, सुने पनि यति धेरै क्षति नगरोस्, के छ योजनाहरू? आजको दिनमा तपाईँहरूले कुनै योजना बनाउनु भएको छ? अबको 5 वर्षमा हामी यसरी काम गर्छौँ, अबको 1 वर्षमा हाम्रो यो गोल छ मिट गर्ने भनेर केही काम योजना?
यसमा चाहिँ अब हाम्रो मुख्यतया जनचेतना अभिवृद्धि गर्नु जरुरी छ। त्यस क्षेत्रमा हामीले कामहरू गरिरहेका छौँ। त्यस्तै अब एकैपटक आज हजुर स्थानीयहरूलाई जनचेतना जस्तै अब फ्लड प्लेनमा हामी नबसौँ, बाढी आएको समयमा त्यस्तै पहिरो आएको समयमा चाहिँ तपाईँहरू त्यो क्षेत्रमा नबस्नुहोस् र सुरक्षित स्थानहरूमा बस्नुहोस् भन्ने किसिमको चेतनाहरू दिने र फ्लड प्लेनमा हामीले बस्ती नबसौँ र खोलालाई खोलाको बाटो दिउँ भन्ने किसिमका चेतनाहरू, वृक्षारोपणहरू ठाउँ के अरे नदी किनारहरूमा गरौँ, इरोजन भएको ठाउँहरूमा गरौँ भन्ने किसिमको जनचेतनाको कार्यक्रम पनि हामीले गर्छौँ।
जस्तै स्थानीयलाई जनचेतना के के थोरै बताइदिनुहोस् त त्यसको बारेमा।
र आजको भोलि नै यो अब इम्ब्याङ्कमेन्टहरू बनिहालेर हाम्रा सबै बस्तीहरू बचावट भइहाल्ने कुरा होइन र यो योजना चाहिँ हामीले बनाइरहेका छौँ।
योजना त बनाउन सकिन्छ।
जस्तै 26वटा नदीमा हाम्रो जनताको तटबन्ध कार्यक्रमहरू भइरहेको छ र त्यसअनुसार नै हामीले मुख्यतया तटबन्ध र नदी किनारमा बस्तीहरूलाई बचावट गर्ने कार्यक्रम नै हाम्रो योजनामा छ।
जस्तो अघि हामीले तिलाठीको कुरा गऱ्यौँ, बाँध बनाउने विषयमा विवाद भयो भनेर घटनाले ठुलै उग्र रूप लियो। यस्तै भारतले आफ्नो भूमिमा कहाँ कहाँ बाँध बनाएको छ, तपाईँहरू सबै ठाउँको रिपोर्ट तपाईँहरूलाई आउँछ, तपाईँहरू जानकार हुनुहुन्छ?
यसमा चाहिँ अब खास यो हाम्रो नेपालको नदीहरू उत्तरबाट दक्षिणतिर बग्ने र दक्षिणमा भारतमा बस्तीहरू हुने, त्यसले गर्दाखेरि अब उसले बस्ती बचाउनको लागि आफ्नो ठाउँमा इम्ब्याङ्कमेन्ट बनाउनु त छँदैछ, तर ती ठाउँहरूमा चाहिँ हामीले जहाँ जहाँ नदी क्रस हुन्छ त्यो ठाउँमा चाहिँ हामीलाई उपयुक्त ओपनिङ दिनुपर्छ र राख्नुपर्छ भनेर हाम्रो विभिन्न कमिटी मार्फत कुराहरू भइरहेको छ र हाम्रो अहिले पनि त्यो नदी पासेज हुने ठाउँहरू हामीलाई उपलब्ध हुनुपर्छ भन्ने कुरा हामीले जोरदार रूपमा
त्यो त भारतले कहाँ कहाँ एकतर्फी आफू खुसी बाँध बनाइरहेछ, तपाईँहरूलाई जानकारी छ अहिले?
त्यो त उसले अब यो हाम्रो
तिलाठी चाहिँ अलिकति घटनाले उग्र रूप लियो, स्थानीय आफै प्रतिकारमा उत्रिए अनि न सतहमा आयो।
हजुर
अरू ठाउँमा कहाँ कहाँ भारतले एकतर्फी रूपमा गरेको छ जानकार हुनुहुन्छ?
अरू ठाउँमा त खास त्यस्तो छैन, तर अब उसले आफ्नो जुन सडक बनाउने अथवा तटबन्ध बनाउने काम चाहिँ हाम्रो बोर्डर नेपाल इन्डिया बोर्डरको तपाईँको उत्तराखण्डको पूर्वी साइड र बिहारको पश्चिम साइडसम्म हाम्रो नेपालको सीमा पर्छ, त्यस क्षेत्रमा ठाउँ ठाउँमा गराइरहेको छ र त्यसमा चाहिँ खासै समस्या अहिले यो तिलाठीमा देखिएको छ, त्यस्तो चाहिँ अहिले हाललाई देखिएको छैन। अन्त
जस्तो तराईकै कुरा गरौँ न, फेरि क्षतिकै कुरा गरौँ न, वर्षेनी यो नदीले यति क्षति गर्छ, यति गाउँ डुबानमा पार्छ, यो गाउँमा यति स्थानीय छ भनेर यो सबैलाई कण्ठस्थै हुन्छ।
तर पनि वर्षेनी त्यही नदीले त्यसरी नै क्षति पुर्याइरहेको हुन्छ। हामी चाहिँ यहाँ बसेर योजनाहरू आगामी 5 वर्षका लागि, 4 वर्षका लागि ठुला ठुला योजना बनाउँछौँ अनि साना साना उपायहरू अवलम्बन गर्न नसक्दा क्षति यति डरलाग्दो हुन्छ। यो तालमेल चाहिँ किन मिल्न नसकिरहेको होला?
यो वास्तवमा यो हाम्रो बजेटको र काम सेन्ट्रलाइज हुन सकेको छैन। त्यसकारण अब सेन्ट्रलाइज बजेटहरू जस्तै सबै रिभरहरूलाई कोड गरेर यो रिभरमा मात्रै काम गर्ने भन्ने किसिमको छैन, होइन। छितरीको कार्यक्रमहरू छ हाम्रो, हो, तर अब हामीले हजुर समन्वय गर्ने त हो, तर अब बजेटको अभावले गर्दाखेरि हामीले सबै ठाउँमा तुरुन्तै इम्ब्याङ्कमेन्ट बनाउने अथवा अरू न्यूनीकरणका उपाय चाहिँ नि पुरा गर्न नसक्दाखेरि आवश्यकता त धेरै छ नेपालमा।
त्यो त तपाईँहरूको जिम्मेवारी होला नि, होइन? त्यसलाई समन्वय गर्ने त।
त्यसले गर्दाखेरि
भनेपछि नेपाल सरकारसँग त्यति पनि पैसा छैन कि आफ्ना नागरिकहरूलाई यो डुबानबाट बाढीबाट बचाउन सक्ने भनेर, होइन?
त्यो त अब हाम्रो कार्यक्रम
बजेटको अभाव भन्दा पनि यो त प्राथमिकतामा नपरे जस्तो देखियो।
प्राथमिकतामा परिरहेको छ। अब यो कुनै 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 समयमा कुनै ठाउँमा क्षति हुने र कुनै समयमा कुनै ठाउँमा क्षति हुने यो वर्षातको इन्टेन्सिटीको, हाई इन्टेन्सिटीको कारणले गर्दाखेरि पनि हुन्छ र सबै ठाउँमा क्षति न्यूनीकरण नभएको भन्ने कुरा पनि होइन। हामीले गरिरहेका छौँ र हाम्रो कार्यक्रमहरू पनि, आगामी कार्यक्रमहरू पनि त्यहीतिर केन्द्रित छ।
हस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो जल उत्पन्न प्रकोप व्यवस्थापन विभागका महानिर्देशक मधुकर राज भण्डारी। देशका विभिन्न भागमा गएको बाढीले पुर्याएको क्षति, नदीहरू कसरी नियन्त्रण बाहिर गएका छन्, नदीहरूले पारेका क्षतिहरूका विषयमा र त्यसलाई व्यवस्थापन गर्नका लागि विभागले के काम गरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।